हेलो साथीहरू, welcome back new video. यहाँलाई स्वागत गर्न चाहन्छु मेरो फेरि अर्को नयाँ भिडियोको साथमा। र प्लिज यहाँहरूले मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सिर्जना सिजावतीले चटपटे गराउन गइरहेको छ, म त्यसले चटपटे गराउन लागेको हजुरहरूलाई देखाउँछु र खाने पनि हो है। ल यहाँ चटपटेको सामान ल यता हेर्नु त, यहीँ भुजा एउटा भुजा चाउचाउ यहाँ फाले, अनि यहाँ यो छर छिट्यान बनाएर कसरी आज यसले चटपटे गराउँछ भन्ने मलाई लागिरहेको छ।
यहाँ दुईटा फेरि।
अनि यहाँ फेरि
हेलो साथीहरू, दिदीको भ्लगमा के अरे स्वागत छ।
अरू
यहाँ मैले चटपटे बनाउँदैछु, स्पाइसी पुरै खतरा।
आइटम।
हेर्नु न यहाँ काँक्रा राखेर पुरै। खाने भए आउनु होला, खाने भए पहिला एक लाइक अनि सब्सक्राइब गरेपछि मात्रै खान आउनु।
ल यहाँ हरियो खुर्सानी, डल्ले खुर्सानी, हरियो खुर्सानी हुँदैछ।
डल्ले खुर्सानी
यहाँ अब धनियाँ काट्दैछ।
यो पनि छ अझ यसको साथ।
एमामा यति धेरै रातो खुर्सानी नहालेर पेट दुख्छ। अनि त्यस पछाडि अझ पुगेन भनेर यहाँ एउटा चाउचाउ अनि यहाँ दुईवटा भुजा प्लस गरेको।
यहाँ बजार राखिदिनु भएको छ छोरीले
अनि यो अब यसो कच्याङ मुच्याङ के हो, टमाटर प्याज काँक्रा काटेर यति धेरै गराइसकेको छ। ल हाम्रो अब चटपटे यसरी हातले रम्की रम मोलिरह बनाइरहेछिन् बहिनीहरूले।
चटपटेवाली। ल अब खाने गाइस, एकछिन टेस्ट गर्नु न दिदी, खानु न।
गर्न एमएमए यति धेरै त कसरी खाइसक्ला, थोरै अलिकति
टेस्ट भएन अझै, मैले अझै सुप अझै हाल्दैछु।
मिठो टेस्टी।
म खाऊँ गाइस।
दुईटा मात्र छ चटपटे।
यत्रो बाटाभरिको अब खान लागेको छ
कतिजनाले, चार पाँचजनाले होला यत्रो धेरै।
छजनाले।
गाइस चटपटे रेडी हो गई। चटपटेवाली यहाँ छु म।
त्यसरी
चटपटे।
चटपटेवालीले अब यहाँ थप्दै थप्दै छ।
हेलो।
हामी आज अब चटपटे सिर्जना भन्ने केटीले गराइसकेको छ। अनि हाम्रो च्यालेन्ज त्यस्तो केही पनि होइन होइन। अनि यो चटपटे अब खाने काम मुकबाङ जस्तो भनौँ न, त्यस्तै हुँदैछ। हामी तिनजनाले गर्दैछौँ, अरूले त त्यहाँ बसेर कपाकप कपाकप गर्दै खाइसक्यो।
गाइस
नहाल्न यहाँ छ क्या कागती यार, धेरै हुन्छ, धेरै चुकिलो र पिरो पनि खाने होइन, पेट दुख्छ, हस्पिटल जानुपर्छ, मान्छेहरू सुतिरहन है कति
ल खान्छ।
यो
तिज आएको बेलामा तिज अनि आइरहेछ होइन गाइस।
विचार गरेर। तिज आइरह यो चटपटेको दर खाँदैछौँ आज, त्यही हो।
हामी
ल स्टार्ट गरौँ है, ल खा।
केरा छैन, केरा भ्याइदिएको
ल सबभन्दा पहिला तपाईँहरूलाई सब्सक्राइबर, दिदीको सब्सक्राइबरहरूलाई,
मेरो सब्सक्राइबहरूलाई तैँले नि माया गरिदे है तैँले।
मेरो च्यानललाई नि गाइस माया गरिदिनु है, मेरो पनि छ, म त भन्न आएको यही भइरहेको चटपटे बनाएर।
ल स्टार्ट गरौँ, मैले खाएँ है।
ल गाइस, ल ल खायौँ। कस्तो छ?
एकदम दामी दामी गराइरहेको छ बजारमा। हेर अब यस्तै चटपटे गराए म खान आन्छु। यो चुप
50 रुपियाँको एक प्लेट,
आमामा हो
धेरै दिन्छु नि फेरि, अरू 20 रुपियाँको दिन्छ नि, म 50को एक प्लेट।
50को एक प्लेट।
20 रुपियाँको,
फेरि सबै बदमहरू तिनीहरू हालेर गराउनु पर्छ है, चाउचाउ र भुजा मात्रै हालेको हुन्न।
20 रुपियाँको दुई प्लेट। स्याउमा कागती हालेर खान कम दिनुपर्ने रहेछ।
अब बजारतिर कलर सलर हालेर लेदो हालेर गरा हुन्छ, हामीले त्यस्तो केही पनि गराएको छैनौँ, कलर सलर केही हालेको छैनौँ, घरमै
ओरिजिनल।
ओरिजिनल। म त दाँतले खानै सक्दैन, मेरो दाँत त चटपटे चपाउन लायक पनि छैन।
भन्नु हजुरलाई अहिलेको तिजमा, एक तिज गीतमा 2021 सालमा कुन गीत राम्रो लाग्यो?
ननिकाल्नु क्या।
विष्णु माझीको क्या, विष्णु माझीको आइन आमै ओइ आइन आमै ओइ भन्ने
आफू जानु न तिजमा, त्यही भएर यही गीत मन परेको।
जान नि सक्छु, अनिश्चित छ नि त। आइन
भविष्य अनिश्चित छ।
आइन भने फेरि त्यही आइन आमै ओइ भन्दै म गीत गाउने।
दिदीको त भलै अस्ट्रेलिया जाने होला।
कसो अलि त देख्नु
के छ
किन दिदी भाइहरू यहीँ छ नि, लैजान्छन् किन घर भनिदियो।
कस्तो पहिलाको पहिला हाम्रो फुपूलाई
तर मिठो है। लिन जानुपर्छ साँच्चीकै।
बाबाहरू, अङ्कलहरू, बाबाहरू, मम्मी नभएपछि मम्मीहरू, आन्टीहरू, सानो फुपूलाई माथिल्लो खोलासम्म जान्थ्यो, पुलसम्म क्या।
खुसबु के छ अलिकति सोध्नु त।
बोल्दैन, चालै गर्दैन यार यसले आज के भएको यसलाई।
मैले कागती त्यस्तै खाइदिएँ, ओरिजिनल कागती हो नि त घरको लोकल।
आफ्नै घरको
मलाई कस्तो मनपर्छ, मनपर्छ भन्नाले फेरि त्यसै भनेर होइन, फेरि डन नेगेटिभ पोजिटिभमा
अघि यस्तै गरेपछि फोटो पछि फोटो स्ट्यान्डमा त्यस्तै भयो।
अब अहिले गरेर के गर्नु?
फोटो हुन्छ पछि,
हुन्छ आफै।
पछि फेरि खिच्न मिल्छ।
एकदम कसो भए
एकदम राम्रो भए एउटा क्वेसन छुट्टियो।
थाहा सुन्छस् त
हुन्छ हुन्छ खुस्दै
अब यस्तो यो माहौलमा चिजको मात्रै हो। अब हामी अस्ति नाचेको राति 3 बजेसम्म नाचेको गाइज।
अरू कोही पनि।
के गाइस
म त एकछिन हेरेँ
यति रमाइलो भएको थियो, भेनाहरूसँग भएर होला सायद।
त सिकिहाल्नु।
हेलो गाइस, नमस्कार। मेरो साथी हो गएको, नमस्कार गर पुगेको। नमस्कार, मेरो नाम भाग्यराज नेउपाने।
सानो
पिर भए रातो खुर्सानी ल्याएको अझ धुलो चिजमा अहिले जान मन लागेको थियो कि लागेको थिएन मनैदेखि भन्नु
जस्तो लाग्थ्यो नि।
ल्याब जान्न पाइँदैन भन्नु न।
त जानुहुन्छ।
अहिले त खुर्सानी चबाइछु।
यो त हाम्रो खुर्सानी
मैले पनि चलाएको छु तेरो
ओरिजिनल हो क्या। हजुरहरूले के भन्नुहुन्छ, हामी त डल्ले खुर्सानी भन्छौँ। आयो भने नि अब यो हजुरलाई सानो मम्मी भन्नु।
बनाउने लिएर आउने हो, त्यो बधाई छ त।
कसलाई जान्ने साथीहरू कमेन्ट गर्ने है, कोही छैनन् मेरो। कस्तो मिठो। म तोरीको तेलहरू अलि गनाउँछ कि आएन होइन?
पेट दुख्छ क्या धेरै टुपी पिरो भयो भने थोरै तोरीको तेल हाल्नुपर्छ क्या।
देख्नुभयो गाइस, चटपटी बनाएर तोरीको तेल हाल्दा पनि मिठो हुन्छ, तर सानो ओरिजिनल तोरीको तेल हो कि नै दिदी भन्नु त? अरू हाल्नु।
त्यो पानी मेरो माथि लिएको हो क्या, रुखमा माथि आएको थियो घरबाट सिरा नै आयो यार।
चपाइदिएको काती।
मलाई कस्तो मनपर्छ
त्यस्तो त हुन्छ।
यो कागती फेरि यस्तै चपाएर नै खाने हो क्या।
म पनि चपान्छु क्या। बजारको त त्यो चाम्रो परेको हुन्छ बाहिरको, त्यो नै यस्तो घरमा टिप्नु
यो त हामीले अघि नै घर देख्ने मान्छेहरू छ त्यहाँबाट ल्याएको हो, घर त होइन माइत। दिदीले खासमा म यहाँ किन आएको भनेपछि दर खान आएको गाइस। दर खाएको कति दिन भएछ यहीँ छु।
के हो त
अब घर जाने दैले मह दही।
बासन ल्याउनु
दिदी बहिनीको दुःख सुख।
दुखानी सुखानी हुन लाग्यो के भनेर पछाडि फेन घन्टिराख।
अब फेरि यता हान्नु ऊ माथितिर।
कसले त्यस्तो बनायो कि फेन उकालो फर्काइरह। पिरो भएकोले यता अलि ऊ होला, शीतल होला, पिरो नहोला भनेर
तर म फर्स्ट भएँ।
तैँले पुरस्कार पाउँछ। एउटा पेन र एउटा कपी दिनु है।
म पढ्दैन, पढ्न छोडिदिइसकेँ। अब बरु अरू नै दियो भने पेन र कपी दियो बरु मैले दिएँ। तपाईँ जित्नु भएन किन भनेपछि दिदीले किन नजितेको भनेपछि
दाँत छैन रे मेरो, किराले खाछ, त्यही गरेर अल्झिन्छ।
दाँत छैन अरे।
खै त पानी
पानी ल्याइदिनु भने।
फिनिस गाइस, कुरा गर्दा गर्दा भ्याइयो, तर दामी थियो। तर मैले आफैले बनाएको किन पो मनपर्छ मलाई।
छैन कि त्यसमा।
यो त तिन पाने खाने जस्तो छ त, यो गिलास त पानी खाने जस्तो देख्दैन।
किन हाल्नु?
Thank you.
Thank you भेटी।
योमा के पानी खानु हो यार, यस्तो चिसो आयो भने त भर्खर रुगा लाग्यो, सन्चो भएको थियो, अब फेरि अब हुन्छ है गाइस मलाई।
ल गाइस, म पनि खाइसकेँ। यहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हामी अब बिदा भएको।
खुसबु तल बस न। Bye bye Guys, सबैजनाले माया गरिदिनु, लभ you.
bye.